नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस प्रसङ्गमा, आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा आज मात्रै दाहाल नेपाल पक्ष, अझ भन्नुपर्दाखेरि नेकपाको, नेपाल कम्युनिस्ट पार्टीको दाहाल नेपाल पक्षले राजधानीमा गरेको विशाल जनप्रदर्शन र त्यो जनप्रदर्शनलाई प्रधानमन्त्रीले कटाक्ष स्वरूप वास्तविक जनप्रदर्शन कस्तो हुन्छ हामी माघ 23 गते देखाउँछौँ र त्यस्तै गरेर देशभरिबाट अलिअलि मान्छे जम्मा गरेर गरेको प्रदर्शन पनि प्रदर्शन हो र भन्ने किसिमको आशय व्यक्त गर्नुभएको प्रसङ्गमा केन्द्रित रहिरहेका छौँ। हामी नेपाली जनता हरेक पटक कुनै न कुनै राजनीतिक दलहरूले, चाहे त्यो नेकपा होस्, दाहाल नेपाल पक्ष होस्, ओली पक्ष होस्, कङ्ग्रेस होस्, राप्रपा होस्, जुनसुकै दलले गरेको शक्ति प्रदर्शनमा पनि हामी उत्तिकै ऐक्यबद्धताका साथ अगाडि बढेर, अगाडि सरेर त्यो माहौललाई थप भव्यता प्रदान गर्छौँ। आखिर के साँच्चै नै आम सर्वसाधारण चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनकै लागि, संसद विघटनकै विरुद्धमा चाहिँ सडकमा ओर्लिएका हुन् अथवा चाहिँ राजनीतिक दलहरूले नै भनेका जस्तान् देशैभरिबाट अलिअलिको सङ्ख्यामा चाहिँ भिड जम्मा गरेर, मान्छे जम्मा गरेर, लडाइँ फकाइ गरेर चाहिँ ल्याएको प्रदर्शन रहेको छ त? यही विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। सबैभन्दा पहिला आज प्रधानमन्त्री केपी शर्मा ओलीले आज भइरहेको प्रदर्शन, दाहाल नेपाल पक्षले गरेको प्रदर्शनलाई कटाक्ष गर्दै त्यस्तै गरेर वर्तमान राजनीतिक संयन्त्रको बारेमा के भन्नुभयो भन्ने विषयलाई चाहिँ समावेश गरेर एउटा छोटो सामग्री तयार गरेका छौँ। सबैभन्दा पहिला सो सामग्रीतर्फ यहाँहरूको ध्यान हामी आकृष्ट गर्दछौँ।
अहिले भर्खर म रत्नमार्गतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ। 8-10 हजार मान्छे अगाडि देख्नुभएछ, भुइँमा खुट्टै थिएन। 8-10 हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन। आमसभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा, म उहाँहरूलाई भनिदिन चाहन्छु। आमसभा कस्तो हुन्छ, आमसभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ यहाँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनपरिचालन कस्तो हुन्छ। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। मेरा न नङ्ग्रा छन्, न दारा छन्, न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो। त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ। बैलगाडा चढेर गणतन्त्र आउँछ भन्यो केपी ओलीले भनेर माया लाग्छ यिनीहरूले भन्ने कुरा केही नभेटाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कति बेर कुन अवस्थामा बोलेको थिएँ? हाम्रो पार्टीको माग त्यति बेला आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। आन्दोलनमा नेपाली कङ्ग्रेस पनि थियो, नेपाली काङ्ग्रेसको विधानमा थियो संवैधानिक राजतन्त्र। नेपाली कङ्ग्रेससँग मिलेर हामी आन्दोलन गर्दै थियौँ। नेपाली कङ्ग्रेससँग मिलेर आन्दोलन गर्दा हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भनेका थियौँ। केही साथीहरू सुर्याई देखाउनका लागि व्यक्तिगत रूपमा त्यो आन्दोलनको माग बनेको थिएन, व्यक्तिगत तवरमा केही साथीहरूले गणतन्त्र चाहियो भनेर आफ्नो क्रान्तिकारीपन देखाउने, उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन।
हाम्रो प्रधानमन्त्रीलाई, हाम्रा नेताहरूलाई भाषण दिन सिकाउनु पर्दैन। बडा मिठो तरिकाले चाहिँ उहाँहरूले आफ्नो अभिव्यक्तिलाई राख्नुहुन्छ र हामीलाई पनि ताली बजाउन सिकाउनु पर्दैन। हामी बडा रमाई रमाइकन उहाँहरूले बोल्नु भएको कुरालाई बडा चाख मानेर ताली बजाउने गर्छौँ। आखिर अनि त्यसपछि गएर अन्तिम विकल्प भनेको अन्तिममा गएर के नै हुन्छ त भन्दाखेरि जहिले पनि नेपाली जनतालाई, चाहे त्यो जुनसुकै राजनीतिक दल किन नहोस्, नेपाली जनतालाई बलिको बोको बनाएको भान हामी आफै नै गरिरहेका हुन्छौँ। सबैभन्दा पहिला त हामी आफैले पनि बुझ्न जरुरी छ के सही छ के गलत छ। यसरी सधैँ नेताले बोलायो भन्दैमा के हामी सधैँ नै पछाडि उनीहरूको पछाडि लाग्न जरुरी छ? यो पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह बनेर हामी माझ यति बेला रहिरहेको छ। आज प्रधानमन्त्रीको भर्खरै स्टेटमेन्ट पनि तपाईँले सुनिहाल्नुभयो। प्रधानमन्त्री आफैले पनि भने, राति राति ज्ञानेन्द्रसँग, ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रसँग रक्सी खाने मेरो बानी छैन। बैलगाडाको प्रसङ्ग पनि उहाँले झिकिहाल्नु, बैलगाडामा पनि उहाँले चाहिँ आफ्नो क्लियरिफिकेसन दिइहाल्नु भयो। र यतातिर अर्को नेकपाकै दाहाल नेपाल पक्ष पनि ठुला ठुला शब्दहरूबाट प्रधानमन्त्रीको आलोचना गरिरहेका छन्। आफै सही छु भनेर बारम्बार पटक पटक भनिरहेका छन् र यता प्रधानमन्त्रीले पनि आफू सही छु भनेर भनिरहेका हुन्छन्। अल्टिमेटली यो कुरालाई एउटै पोइन्टमा जोड्ने हो भनेदेखि सत्ता नै मूलभूत रूपमा आउँछ, त्यही सत्ताको लुछाचुडी नै मूलभूत रूपमा आउँछ। के साँच्चै नै राजनीतिक दलहरूले जनताले महसुस गर्नुपर्ने, जनताले पाउनुपर्ने सुख सुविधामा आफूलाई भिजाएका छन् त? एउटा प्रश्न चिन्ह त्यहाँ पनि तेर्सिन्छ। आउनुहोस्, आज दिउँसो भएको त्यो विशाल जनप्रदर्शनमा त्यहाँ उपस्थित नेकपाका दाहाल नेपाल पक्षका नेताहरूले के के अभिव्यक्ति दिनुभयो अबको प्रसङ्गमा।
छोड्न चाहन्छ भने कुनै शर्त छैन, भाग्न सक्छ। आज केपी ओली अरूलाई भगोडा बन्दैछन्, तर केपी ओली यो पार्टीका भगोडा हुन्, कम्युनिस्ट आन्दोलनका भगोडा हुन्। आज केपी ओलीले यो पार्टीलाई आफै त्याग गरेका छन् र एउटा सानो गुट बनाएर पार्टीलाई चोइट्याएका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामीलाई थाहा छ, रुख पनि बढ्दै गएपछि बोक्राहरू फ्याँक्छ, बाँसले पनि छिप्पिँदै गएपछि पट्यासहरू फ्याँक्छ। आज नेकपा बलियो भएर गएको छ, सुदृढ भएर गएको छ र यो पार्टीभित्र गलत तत्त्वहरू अट्न सक्दैनन्। उसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गर भनेर दिएको थियो, त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो।
कसरी केपी ओली जस्ता पात्र कम्युनिस्ट आन्दोलनमा छिरे, यो ओहदामा पुगे, यत्रो भस्मासुरले चरित्र देखाए। भस्मासुरले, तपाईलाई थाहा छ, शिवजीले नै भस्मासुरलाई जन्म दिए। भस्मासुर देखेपछि शिव भागाभाग। भस्मासुरले आफूलाई आशीर्वाद दिने शिवलाई नै भस्म पार्न खोजे। अन्तमा के भयो थाहा छ? शिवजीले भस्मासुरलाई भस्म गरिदिए। पार्टीले बनायो केपी ओली, केपी ओली भस्मासुर भए। अब त्यही पार्टीले केपी ओलीको भस्मासुर प्रवृत्तिलाई समाप्त पार्नेछ। पहिले पहिले सुन्थ्यौँ हामी राष्ट्रपतिले कु गरेर, हामी सुन्थ्यौँ हामी अरू असंवैधानिक तत्त्वले कु गरेर, अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्।
हामीले यो 3 वर्षमा केपीलाई तह लाउन सकेनौँ। सायद हाम्रा पनि केही कमजोरी रहे। मैले त प्रस्तावमा लेखेको पनि छु, केपीलाई कुनै तरिकाले सम्झाई बुझाई फकाई गरेर अलि उदारतापूर्वक कतिपय उहाँका कुरा मानिदिएपछि पो ठिक हुने हो कि, पार्टी पनि बच्ने, देश पनि अगाडि जाने हो कि भन्ने ठानेर हामीले जे गर्यौँ, परिणाम के देखियो भने त्यो तरिकाद्वारा केपी ओली प्रवृत्तिलाई ठिक गर्न सकिने रहेनछ। पार्टीभित्र भएका सहमतिहरू नमान्ने मात्रै होइन, देशको संविधानै नमान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै नमान्ने र विध्वंसतिर जाने जो काम भयो, हामीले अब केपी ओलीलाई मात्रै दोष दिएर हामी चोखै हुन्छौँ जस्तो मलाई लागेको छैन। मैले धेरैचोटि भन्दा कहीँ कतै टेर पुच्छर लागेन, उल्टो मासिक भत्ता खोसियो, घाइतेको उपचार गर्ने कुरालाई पुरै व्यवस्था गरियो। अहिले पार्टी विभाजन गरेपछि र आफू अल्पमतमा परेपछि मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी। प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले, लाजै। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर, योद्धा, घाइते साथीहरू भ्रमित नहुनुहोला। तपाईहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहास।
उहाँहरूले आफ्नो शब्दजालको दौरानमा, आफ्नो अभिव्यक्ति दिने क्रममा, आफ्नो मन्तव्य दिने क्रममा महँगीको कुरा पनि उठाउनुभयो, भ्रष्टाचारको कुरा पनि उठाउनुभयो, बेरोजगारीका कुरा पनि उठाउनुभयो, गरिबीका कुरा पनि उठाउनुभयो। यो बेरोजगारी, गरिबी, भ्रष्टाचार भन्ने कुरा अहिलेको समस्या होइन, विगतदेखिकै समस्या हो। तर आज यो समस्यालाई उठाइन्छ, उहाँहरूको आँखामा आँसु पनि आउँछ, तर विगतमा यो समस्या भइरहँदा र उहाँहरू आफै नै सत्तामा भइरहँदाखेरि यी समस्याहरूको बारेमा केही उहाँहरूले साँच्चै नै सोच्नु भएको थियो? यो पनि एकपटक हामी आम नेपाली जनताले मनन गर्नुपर्ने बेला भने अवश्य पनि भइसकेको छ। यस्तै प्रसङ्गमा विश्लेषकहरूले पनि आफ्नै किसिमको चाहिँ धारणा राखिरहेका छन्। आउनुहोस् अबको खण्डमा विश्लेषकहरूले आजको यो प्रदर्शनलाई, अझ नेकपाको दाहाल नेपाल पक्षले भनिरहेको यो विशाल जनप्रदर्शन, हुन त ट्राफिक जाम लगायतको समस्या, गाडी नपाउने समस्याले गरेर आम नेपाली सर्वसाधारणले यो साँच्चै नै विशाल प्रदर्शन हो भन्ने त एउटा किसिमले त मनन गरेकै छन्। उहाँहरूको विश्लेषकहरूको भनाइमा चाहिँ कस्तो रहेको छ त? आउनुहोस् उहाँहरूको भनाइ अबको क्रममा।
पार्टीका राजनीतिक दासहरू हुन्, कार्यकर्ता पनि होइनन्। किनभने कार्यकर्ता भइदिएको भए सत्य र असत्यको हिसाबमा सोच बनाउँथ्यो र कार्य गर्थ्यो। नेताको अनुहार हेरेर पक्ष र विपक्ष हुने कार्यकर्ता हुँदैन। भएका नेताहरू भएका व्यवस्थाहरूमा सत्य के हो, असत्य के हो, देशको हितमा के हो, नेताको हितमा के हो, जनताको हितमा के हो, त्यो प्रश्न छुट्याउन नसक्ने पात्रहरू राजनीतिक कार्यकर्ता होइनन्। ती राजनीतिक गुलाम हुन्, राजनीतिक दास हुन्। अहिले तपाईँले हेर्नु भएको जति पनि मान्छेहरू छन् सडकमा आएका, ती सबै कता न कता नेताजीहरूबाट कुनै न कुनै रूपबाट खाजा खर्च, पेट्रोल खर्च, दिनको भत्तादेखि लिएर वा के के छ उहाँहरूको, त्यो अनुसारको कारोबारी राजनीतिक व्यवस्थामा उहाँहरू आउनुभएको छ। यो व्यवस्था गुम्दा पनि तपाईँको गुम्दो हो, जनताको केही गुम्नेवाला छैन। त्यही भएर जनतालाई न हर्ष न विस्मात। त्यही भएर यस्ता पदखोर नेताहरू हुनुभन्दा देश र जनताको लागि नहुँदा राम्रो हो। जनप्रतिनिधि भएन, यिनीहरू धन प्रतिनिधि भएर निस्के, यी जनताका लागि राजनीति गर्न सकेन। जनताको नाउँमा परिवारवादको राजनीति गर्ने, पदको राजनीति गर्ने, पैसाको राजनीति गर्ने, फेरि आफू जुन अपराध गरेको छ त्यो अपराध चाहिँ ठिक, अर्काले गरेको कुरा बेठिक भन्ने। अहिले बजारमा तपाईँ सुन्नुहुन्छ भने के भने यो सरकारले फलाना ठाउँमा गलत गर्यो भन्छ, ठिक छ, गलतलाई गलत भनौँ, तर गाग्री चोर्ने जेलमा हुनुपर्ने, 17,000 नेपाली मार्ने चाहिँ भाषण दिएर अरूलाई अनुशासन सिकाउने, अर्काको चेलीबेटीको हातबाट किताब खोसेर बन्दुक थमाएर उसको हत्या गर्न लाउने, आफ्नो छोराछोरीलाई विदेशमा पठाएर पिएचडीको डिग्री गर्न लाउने, उसैले फेरि सिद्धान्त सिकाउने। जनतालाई कोलाहल भएको बेला, महामारी भएको बेलामा जनताले चामल किन्न पैसा छैन, उसलाई चाहिँ साँप पाल्नको लागि पैसा चाहिने, उसैले चाहिँ सिद्धान्त सिकाउने। जनतालाई खासै चासो र चिन्ता यो विषयमा छैन, किनभने यो संसद विघटन भएको हो, संविधान विघटन भएको होइन। संसदको पद गुमेको हो, नेताले राजनीति गर्न पाउँदैन भन्ने व्यवस्था लागू भएको होइन। यी जनप्रतिनिधिहरू जनतामा जान रोकिएको छैन, जनताको विषयमा छलफल गर्न रोकिएको छैन, जनताको आफ्नो निर्वाचन क्षेत्रमा गएर जनतालाई राम्रो गरौँ भनेर अभ्यास गर्नको लागि रोकिएको छैन। रोकिएको छ भने केवल तलब, संसदको पद, त्यो बाहेक अरू केही पनि रोकिएको छैन। तर संसद पद गुमियो भन्दैमा कोलाहल मचाएर यो संविधानै गुमियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थै गुमियो भन्नु भनेको त अहिलेसम्म ती मान्यजीहरूले, त्यो नेताजीहरूलाई आफ्नै पदलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्नुभएको रहेछ भन्ने कुराको सङ्केत देखायो।
हाम्रा नेताहरू जनताप्रति देशप्रति इमान्दार हुन सकेन, किनभने तपाईँ जति पनि भाषणहरू सुन्दै हुनुहुन्छ, चाहे मधेसमा होस्, चाहे पहाडमा होस्, चाहे हिमालमा होस्, कहीँ पनि गरिबीका विषयमा, अशिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, शान्तिका विषयमा, रोजगारीका विषयमा छैन। छ भने केवल फलानु नेता गलत, उनले संविधान विपरीत कदम चाले। यदि त्यो नेता गलत हो भने तपाईँ चाहिँ के चाहिँ ठिक हो? तपाईँ आफ्नो कार्यकालमा देशका लागि के के गरिदिनु भएको थियो त्यो पनि सँगसँगै भन्न पाए हुन्थ्यो नि त। राम भन्ने व्यक्ति गलत हो भन्ने मान्छेले श्याम यस कारणले ठिक छ, हरि यस कारणले ठिक छ, म हुँदा योभन्दा राम्रो गरेको थिएँ भनेर प्रमाण दिन सक्नु पर्यो, त्यो पनि छैन। यो जनतालाई भ्रममा राख्ने, जनतालाई ठग्ने, जनतालाई ढाँट्ने, जनतालाई झुक्क्याउने अनि जनमतलाई घरभित्र भित्र्याउने, जनतालाई समृद्धि दिन्छु भन्ने तर त्यो समृद्धि जनतालाई नदिएर आफ्नो घरभित्र हुल्ने, यस्ता पात्रहरूको हालीमुहाली भयो।
यो बडो दुःख लाग्छ मलाई कि अहिलेको बेलामा जब 6वटा प्रदेशमा चाहिँ यहाँ यो कम्युनिस्ट पार्टीको चाहिँ सत्ता थियो र 2/3 भोटले जितेको थियो, यो ऐतिहासिक एउटा भने स्थिति छ अहिले। यति राम्रो भने अवस्था थियो, यदि यसले गभर्मेन्टले गर्न चाहेको धेरै कुरा गर्न सक्थ्यो, तर हुने चाहिँ कुरा ठ्याक्कै उल्टो भइरहेछ। त्यसमाले जस्तो गान्धीले भनेका छन् नि, there is enough on the earth for humans need, but there is not enough for greed. लोभको लालचको सीमा हुँदैन र त्यसलाई पुग्ने कुरा यहाँ छैन। तर यदि ग्रिड छोड्ने हो भने, लोभ छोड्ने हो भने यहाँ धेरैलाई पुग्छ भनेका थिए गान्धीले। त्यो वास्तवमा साँचै हो। त्यसमा यो लोभको सत्ता प्राप्तिको यो दौड मात्रै जस्तो लाग्छ मलाई, अरू केही होइन। र सारांशमा अहिलेको संवैधानिक क्राइसिस त्यसैले ल्याएको जस्तो लाग्छ। एउटै पार्टी, त्यो पनि कम्युनिस्ट पार्टीभित्र सर्वहाराहरूको पार्टी भन्नलाई, तर आफ्नो भित्रको घरको झगडा पनि मिलाउन नसक्नेले एउटा 3 करोड जनता भनौँ न, 3 करोड जनतालाई यो म्यानेज गर्न सक्दैन भने what can they do after all? उनीहरूले के गर्न सक्छन् त भनेको उनको सीमा त यहीँ देखिएन र।
विश्लेषकहरूको पनि अभिव्यक्ति सुनिहाल्यौँ। विश्लेषकहरूले पनि भन्नुभयो आज जुन रूपमा चाहिँ प्रदर्शनमा सहभागी भए, आज मात्रै नभनेर समग्र रूपमा कुनै पनि राजनैतिक दलले गरेको कार्यक्रम विशेषतः आजै मूलभूत रूपमा आज नै रहेको छ। जसरी चाहिँ त्यहाँ आम जनसमुदायको उपस्थिति रहेको थियो, आजको यो प्रदर्शनमा जनसमुदायको उपस्थितिलाई तपाईले कसरी हेर्नु भएको छ? आज मूलभूत रूपमा हामीले यही विषयमा यहाँहरूमाझ जिज्ञासा राखिरहेका छौँ। यहाँहरूको भनाइ अबको क्रममा हामी जोड्दैछौँ। तपाईँ पनि कल गर्न चाहनुहुन्छ भने 4487 641 मा कल गर्न सक्नुहुनेछ। कोही यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, अर्घाखाँचीबाट ज्ञानप्रसाद भूषाल।
हजुर भूषालजी, भन्नुहोस्, हजुरको चाहिँ आजको यस टपिकमा, यहाँ आजको यस विषयमा चाहिँ यहाँको विचार के रहेको छ?
अब जुन जनप्रदर्शन देखियो, यो जनप्रदर्शनमा राजनीतिक पार्टी यिनी पार्टीहरूले लगभग प्रचण्ड माधव पक्षका भनौँ पक्षले कति करोड, कति लाख, कति करोड खर्च गर्यो भन्ने कुरो अब देखेर थाहा भयो। यिनी पार्टीका नीति सिद्धान्त बुझेर आएका त्यहाँ मान्छे होइनन्। यिनी पैसा दिएर किराया दिएर ल्याएका मान्छे हो र नेपाली जनतालाई कति ऋण थपियो भन्ने कुरा यिनीहरूको अब आउने भ्रष्टाचार सत्तामा गयो भने त्यो भ्रष्टाचारबाट थाहा हुन्छ। पहिलो कुरो त।
हजुर
अर्को कुरो जुन यिनी हाम्रा यिनी कार्यकर्ता राजनीतिक पार्टीका यिनी कार्यकर्ताहरूले अब हाम्रा देशमा चेलीहरूका इज्जत लुटिन्छन्, बलात्कार हुन्छन्, मारिन्छन्, त्यस विषयमा बोलेको सुनिँदैन। नेपालमा गरिबहरूले खाना नपाएर मरेछ, त्यस विषयमा बोलेको सुनिँदैन। छिमेकीहरूले सीमा मिचेको मिचेछन्, त्यस विषयमा यिनी हनुमानहरू बोल्दैनन्। देशमा अनियमितता हुन्छ, त्यस विषयमा बोल्छन्। यिनी नेताका ताली बजाउँदा हिँड्ने कार्यकर्ता हुन्, यिनी आफ्नै ठाउँमा छन्। अब रह्यो हाम्रो राजनीतिक पार्टीका नेताहरू, यिनी नेताहरूले अर्कालाई दोष लाउँदा आफ्नो खुबी आफूले के राम्रो काम गरे भनेर बताउन सक्ने क्षमता भएको कोही पनि नेता देखिएको छैन। र यिनी नेताहरूको पछि लागेर हिँड्ने हामी जनता नै के हौँ? र अर्को कुरो अब हाम्रा प्रतिनिधिका गफ ठुला ठुला गफ देखिन्छ, हामी सानो सानो छोराछोरी खुर्र हिँड्छ देखिँदैन, ड्याममा खस्छ। के हो भन्दा हामीले चट्याङ भन्थ्यौँ, त्यो चट्याङ परेको ठाउँमा सबै भस्म हुन्छ। उहाँले कतिवटा पार्टी भस्म गर्दै हिँड्नुभयो, उहाँ चट्याङ नै हुनुहुन्छ। उहाँका कुरा उहाँका व्यवहारका पर्ने हामी नेपाली जनताहरूले उहाँलाई किन यो लाग्दो कुरो छ।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यसरी हामी निरन्तर रूपमा यहाँहरूको पनि भर्डिक्टलाई कलेक्ट गर्ने प्रयास गरिरहेका छौँ, यहाँहरूको पनि विचार समेट्ने प्रयास गरिरहेका छौँ। हामी नेपाली जनता साँच्चै नै कति सचेत बनेका छौँ, यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ। यति बेला अर्को दर्शक हामीसँग चाहिँ जोडिसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो,
हेलो, नमस्कार।
म स्याङ्जादेखि हो हजुर।
हजुर हजुर, भन्नुहोस्, हजुरको कुरा के छ, हजुरको विचार के छ?
मेरो कुरा त यो आजको चाहिँ कार्यक्रम प्रचण्डजी र माधव पक्षको, यो चाहिँ उनीहरूले खल्तीबाट पैसा दिएर जम्मा गर्नुभएको हो कि आफ्नै कार्यकर्ता हुन् कि के गर्न खोज्नुभएको हो नि? 17,000 मान्छे मारेर पुगेन छ कि अझै मार्ने विचार रहेछ कि?
हजुर
त्यसरी मैले बुझेको, अझै पनि मान्छे मार्नै खोजिएको होला यो।
हजुर, हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकवृन्द, यति बेला चाहिँ हामी माझ पनि थुप्रै दर्शकहरू चाहिँ जोडिसक्नु भएको अवस्था रहेको छ। भर्खरै मात्र पनि हामीले दुईजना कलरहरूलाई लियौँ। हाम्रो टेलिफोन नम्बर हामीले फ्ल्यास गरिरहेका छौँ, 4487 641मा तपाईँले पनि कल गर्न सक्नुहुनेछ। भर्खरै मात्रै उहाँहरूले पनि यो के यो मानव समुदायलाई जसरी चाहिँ जनसमुदायहरू आएका थिए, एउटा चाहिँ जनसमुदायको चाहिँ लहर देखिएको थियो, एउटा विशाल प्रदर्शनमा विशाल प्रदर्शन भनेर भनिएको थियो, के साँच्चै नै किनेकै हो अथवा चाहिँ भोकलाई किनेकै हो अथवा त्यो भोकको पेटलाई खरिद गरिएकै अवस्था हो अथवा चाहिँ साँच्चै नै प्रधानमन्त्रीको यो कदमलाई चाहिँ गैर संवैधानिक भनेर चाहिँ आम सर्वसाधारण आक्रोशित बन्दै यति बेला चाहिँ सडक सङ्घर्षमा उत्रिएकै हुन्, यो प्रदर्शनमा उत्रिएकै हुन्। आजको प्रश्न हाम्रो यही नै रहेको छ। अर्को एकजना कलर हामीसँग हुनुहुन्छ। नमस्कार,
सर नमस्कार। हजुर
को बोल्दै हुनुहुन्छ हजुर?
सर, म केटिएम मूलपानीबाट दुर्गा हो सर।
हजुर दुर्गाजी, भन्नुहोस्, तपाईँको आजको चाहिँ अब यो आजको प्रदर्शनमा जसरी चाहिँ जनसमुदायको उपस्थिति रहेको थियो त्यसमा तपाईँको भनाइ चाहिँ के रहेको छ?
सर यो दुईटा पाइलटको शक्ति प्रदर्शन हुने भइहाल्यो सर। अब 23 गतेले फेरि ओलीजीले निम्त कार्ड बाँडिसक्नु भएको छ आज कार्की ब्याङ्केटबाट होइन सर।
हजुर हजुर
अब 23 गतेलाई उहाँको शक्ति प्रदर्शन छ, आज कमरेड प्रचण्डको भयो। उहाँहरू सत्ती र सत्ता र शक्तिमा बसेर कमरेड भनेर मुठी बटारी बटारी लुट्नु लुट्ने दुइटै अब कमरेडहरू हत्यारा उहाँ 14 वर्ष जेल पर्नुभएको भनेको छ। प्रचण्डजीले मैले 5000 मारेको म जिम्मा लिन्छु भन्नुभएको छ। यस्ता यस्ता देश चलाइरहेको छन् सर। अब यो हामी नेपाली जनता भेडाहरू फेरि आज कमरेड प्रचण्डको जुलुस आन्दोलन त्यति नै छ। अब पर्सि फेरि हाम्रो ओलीजीको बेलामा पनि 23 गतेमा पनि यही टोली यही भेडाहरू जान्छन् सर। त्यसैले अब हामी त यही काठमाडौँ जन्मेर बुढो भयो, एक दिन आन्दोलनमा पनि भाग लिएन, आफ्नै दुःख सुख गरेर जीविका पार्जन गरिरहेको छ। तर हामी लोकतन्त्र विरोधी चाहिँ होइन, यस्तो भेडा बनाउनु चाहिँ हिँड्दैन सर। अब हाम्रो चाहिँ यहाँ यो अहिलेको प्रधानमन्त्रीले रेल पान्जा र ग्यासको पाइप आउँछ भनेर हावादारी गफ हान्नुभयो। अब अहिले उहाँले चाहिँ चुनाव चाहिँ ल्याउनु लाउनु भयो, के को ग्यास रेल पान्जा आउनु, कम्युनिस्टहरू जति फटा केही हुँदैन रहेछ सर। त्यस कारणले यो सर्वसाधारण जनता भेडाहरू पनि यसरी जुलुसमा नगइदिए हुन्थ्यो भनेर म चाहिँ भन्न चाहन्छु सर। म।
हजुर, हस्, धेरै धेरै धन्यवाद। सर्वसाधारण जनता पनि यसरी चाहिँ लहै लहैमा नलागिदिए हुन्थ्यो। साँच्चै नै यदि जनता हुन् भनेदेखि जनतालाई चाहिँ यसरी जनलहरमा जनसमुदाय आक्रोशित जनसमुदाय छन् र नेपाली जनताले पनि भनिरहेका छन् प्रधानमन्त्रीले गैर संवैधानिक असंवैधानिक कदम चाले भनेर चाहिँ भनिरहँदाखेरि प्रधानमन्त्रीले यसलाई अथवा भन्नुपर्दाखेरि चाहिँ सच्याउनै पर्छ र सही ढङ्गबाट हामीले लोकतन्त्रलाई संस्थागत गर्दै गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नै पर्छ। हाम्रो अर्को एकजना कलर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो,
हेलो, नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
म कालीबाबु पन्त तनहुँबाट हो।
हजुर कालीजी, भन्नुहोस्, तपाईँको आजको यस प्रदर्शनमा जनसमुदायको उपस्थितिलाई कसरी तपाईँले लिनु भएको छ?
अब यो अगाडि बोल्ने जुन साथीहरूले जे भन्नुभयो त्यो कुरो म सहमति गर्दै के भन्छु भने यो सबै चाहिँ झोलेझोले खाने बाटो हो। अब यो कुनै पार्टी, यी दुइटै पार्टीमा कोही कम्ती छैन। जोखुदाखेरि चाहिँ सायद तुलोमा चाहिँ कोही कमी होला, एक दुई औँस एक दुई किलो है।
हजुर
तर यिनीहरूले गर्ने केही छैन। यी जनताहरू चाहिँ पछि लाग्नु चाहिँ व्यर्थ हो। किन जनताले पछि लाग्छन्? के खाएर के लाएर कसले दिएर पछि लाग्छन्? यिनले चाहिँ भरे खाने के हो, कसो हो? यिनले चाहिँ यो जनताहरूको चाहिँ भावनालाई पनि बुझ्न सकेका छैन राजनीतिक पार्टीहरूले। त्यसमाथि यो नेकपाका दुवै पक्षहरू चाहिँ एक अर्कामा कुनै पनि कमी छैनन्। हामीले तुलना गर्दाखेरि सायद त्यही पार्टीका मान्छेहरू पनि कन्फ्युज होलान्, कति मान्छेहरू चाहिँ कुनमा जाने कुनमा नजाने भनेर। त्यस कारणले गर्दा यिनले देशमा चाहिँ स्थायित्व र चाहिँ देशको विकासको लागि गर्ने होइनन्, यी आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो पारिवारिक र सात पुस्तालाई पुर्याउने मात्रै हुन्, यिनकोले यो देश विकास गर्न सक्दैनन् भन्दै म सानो चाहिँ यहीँ टुङ्ग्याउँछु।
हजुर हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। जनता साँच्चै नै आक्रोशित बनिरहेका छन् कि थुप्रै परिवर्तनहरू नेपालले देखे, थुप्रै परिवर्तनहरू भयो, यद्यपि कुनै पनि किसिमको चाहिँ तार्किक निष्कर्ष भनेदेखि मुलुकले पाएन। राजनैतिक परिवर्तनपछि आर्थिक सामाजिक क्रान्ति भनेर भनियो, आज आर्थिक सामाजिक क्रान्तिको चाहिँ ठुला ठुला नारा लिएर चाहिँ केपी ओली प्रधानमन्त्री पदमा पनि आसीन भए, नेकपाको चाहिँ दुई तिहाई सरकार पनि यति बेला बनेको अवस्था रहेको छ। तर आर्थिक क्रान्ति भने भएको शून्य बराबर चाहिँ रहेको भनेर आम नेपाली सर्वसाधारणले यति बेला विश्लेषण गरिरहेका छन्। साँच्चै नै आउने चुनावमा के यी राजनीतिक दललाई आम सर्वसाधारणले विश्वास गर्छन् त? एउटा प्रश्न चिन्ह त्यता पनि तेर्सिरहेको छ भनेदेखि आजको जनप्रदर्शनमा जनसहभागिताको उपस्थिति, जनसमुदायको उपस्थितिलाई तपाईँ के भन्नुहुन्छ? आज हाम्रो प्रश्न। अर्को एकजना कलर यति बेला हुनुहुन्छ। नमस्कार
हजुर, म सन्तोष चौलागाई सिन्धुपाल्चोकबाट।
सन्तोषजी, तपाईँको विचार राख्नुहोस्।
यो पार्टी विभाजन हुने आफ्नो ठाउँमा छ, तर जनताको लागि धेरै मर्का छ होइन हजुर।
हजुर।
त्यसमा चाहिँ जनताले बुझ्नुपर्ने कुराहरू जनताको ठाउँमा हुनुपर्ने। अब जनता नै त्यस्तै भेडाहरू छन्। अब यो सबै कुरा बुझिसक्यो, केपी ओली नि बुझ्यो, प्रचण्डजी नि बुझ्यो, झलनाथ खनाल नि बुझ्यो, माधव कुमार नेपाल नि बुझ्यो, भीमराव नि बुझ्यो होइन सर। मैले भनेको चाहिँ एउटा कुरो, म सर्वसाधारण मान्छे होइन,
हजुर।
म आफू कस्तो छु के छु अहिले के अरे प्रचण्डले नारा लाए आज अधिवेशन गरे त्यसमा मतलब भएन, तर म के छु, म कसरी हिँड्ने मात्रै कुरो हुन्छ होइन सर। तर तपाईँको कार्यक्रम मलाई धेरै ठिक लाग्यो, तर यसमा चाहिँ म मात्रै कुरा गर्छु,
धन्यवाद। हजुर हजुर
लागेको कुरा गर्न नपाइने रहेछ नेपालमा, मैले देखाएको कुरा चाहिँ। तर नेपाली जनता नै भेडा छन् कि।
हजुर हस्, धन्यवाद यहाँलाई।
हजुर।
हजुर, यो पनि एउटा किसिमको चाहिँ आक्रोश रहिरहेको छ कि साँच्चै नै हामी जनता चाहिँ सचेत हुनुपर्ने अवस्था आएन त भन्ने पनि एउटा प्रश्न छ। त्यसपछि यसै सेरोफेरोमा आज नै नेकपाको दाहाल नेपाल पक्षमा चाहिँ देखिएको एउटा किसिमको नजारालाई समेटेर चाहिँ हामीले एउटा रिपोर्ट तयार गरेका थियौँ र सोही रिपोर्ट लहै के साँच्चै नै लहै लहैमा नेपाली जनता लागेका हुन् त, यस्तै विषयवस्तुलाई समेटेर एउटा सानो रिपोर्ट हामीले चाहिँ तयार गरेका छौँ। आउनुहोस् सो रिपोर्टतर्फ यहाँहरूको ध्यान अब हामी आकृष्ट गरौँ।
शुक्रबारको विरोध सभामा नेकपा दाहाल नेपाल पक्षका नेताहरू जनताको जीवनस्तर परिवर्तनका लागि आन्दोलनमा होमिएको र त्यो तागत आफूसँग मात्रै रहेको राग अलापिरहेका थिए। नेताहरूले चर्को स्वरमा भाषण वर्षाइरहँदा मञ्चकै एक कुनामा 4 दिनदेखि खाना नपाएका एक गरिब भोक थाम्न नसकेर आँसु वर्षाइरहेका थिए।
केपी ओलीको प्रतिगमनको विरुद्ध सिङ्गो देश आन्दोलित छ। अहिले सिङ्गो देशभरि काठमाडौँ उपत्यका मात्रै नभइकन देशभरि विशाल
के भन्न चाहनुहुन्छ त? तपाईँ जस्तो मान्छेहरूले गरिखाने बाटो नै छैन नेपालमा, के भन्न चाहनुहुन्छ यसको अवस्था?
सर्वप्रथम मलाई काम चाहियो, काम नेपालमा काम चाहियो मलाई।
प्रदर्शनहरू भइरहेको छ। अहिले जुन निर्वाचन आयोगलाई प्रभाव पार्ने
यी व्यक्ति हुन् तनहुँबाट आएका अर्जुन पौडेल। उनलाई प्रदर्शनसँग कुनै सरोकार छैन, एजेन्डा के हो त्यो पनि थाहा छैन। उनलाई यति थाहा छ प्रदर्शनमा सहभागी भएपछि खाना पाइन्छ, कसैले पैसा पनि दिन्छन् भनेपछि उनी प्रदर्शनमा सहभागी भएका हुन्। दाहाल नेपाल पक्षले तयार पारेको रातो टोपी र पार्टीको झन्डा अङ्कित ब्यानर कसैले हातमा थमाइदिएपछि उनी अहिले दाहाल नेपाल पक्षको कार्यकर्ता बनेको पत्तै पाएनन्। जसले जे भनोस् प्रवाह छैन, तर खाली पेट भर्नु उनको आवश्यकता बनेको छ।
आज नखाएको 4 दिन भयो,
कमरेड कृष्णबहादुर महरा, कमरेड पम्पा भूषाल,
यो कार्यक्रममा हिँडिरहनु भएको छ।
पानी मात्रै खाछु,
कमरेड नन्द कुमार थापाले नेतृत्व गर्नुहुनेछ।
पानी मात्रै खाएर बाँचेको छु म। जसले काम दिन्छ नि मलाई, त्यही नै राजनीति हो मेरो लागि।
अहिले खोसिने क्रममा छ जो प्रतिनिधि सभा विघटन, जो नेपाली इतिहासमा एउटा कुको रूपमा।
जति राजनीति भए पनि मलाई जसले काम दिनु पर्यो मलाई।
उनी जस्ता यस्ता धेरै व्यक्ति प्रदर्शनमा सहभागी भएका छन्, जसलाई नेताका भाषणले कुनै अर्थ राख्दैन। नेताले गर्नु र नगर्नुले पनि फरक पर्दैन। उनीहरूलाई आन्दोलन किन भइरहेको छ भन्ने समेत पत्तो छैन।
देशको लागि अलिकति दुःख लाग्यो, नेपाली जनताले धेरै दुःख पाए होइन। म मरे गए पनि अरूहरू बाँचुन् म त्यो भन्न चाहन्छु होइन।
लीलामणि पोखरेल, हरिमोहन गजुरेल, पेशल खतिवडा कमरेडले नेताजी भोटाइटी रक्तपालबाट आउने जुलुसको नेतृत्व कमरेड देवेन्द्र पौडेल, कमरेड युवराज गेवाली, कमरेड सुरेन्द्र पाण्डेले नेतृत्व गर्नु।
उनीहरूले विदेशबाट पैसा आउँछ होइन, बजेट 601 जना नेताहरू छ, तर त्यो पैसाहरू जम्मै उनीहरूले नै खान्छन्, तर गरिब जनताहरूलाई वास्ता गर्दैन।
प्रतिनिधि सभा विघटनपछि निरन्तर विरोध प्रदर्शन गरिरहेका नेताहरू तराई मधेसका जनतालाई आफूतिर आकर्षित गर्न तल्लीन छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पुष्पकमल दाहालसम्मका प्रदर्शनमा मधेसबाट धोती गम्छा लाएर सहभागी हुनेको ठूलै संख्या देखियो। गाउँका नेता मेयरले काठमाडौँ जानै पर्ने हुइप चलाएपछि रिजर्भ बस मार्फत रातारात काठमाडौँ आएका उनीहरूलाई पनि प्रदर्शन केका लागि भन्ने स्पष्ट थाहा छैन।
रौतहट।
रौतहटबाट आउनु भएको, के विषयमा प्रदर्शन भइरहेछ, आन्दोलन भइरहेछ भन्ने थाहा छ तपाईँलाई?
आन्दोलनमा
हो, के भएन देशमा, के भएन जस्तो लागिरहेछ?
अब सरकार बना के उ गिरा देलै।
पार्टी भन्दा आफ्नो व्यक्तिगत कुर्सीलाई ठान्यो। देशको जनताको कानुनलाई महत्त्व दिनुपर्ने ठाउँमा, पार्टीले महत्त्व दिनुपर्ने ठाउँमा आफ्नो कुर्सीलाई महत्त्व दिएको छ।
पद र सत्ताको सङ्घर्ष चर्किएपछि प्रतिनिधि सभा विघटन हुन पुग्यो। चिल्ला कार्पेट र सोफा केन्द्रित नेताहरू सडकको चिसो भुइँमा आइपुगे, तर सामान्य नागरिकलाई त्यसको वास्तविकता थाहा छैन। आफ्नै काँधलाई कसैले सत्तामा पुग्ने भर्याङ बनाउँदैछ भन्ने आकलनसम्म गर्न नपाएका उनीहरू खाली पेट र खाली खुट्टा आन्दोलनमा होमिएका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
आँसु बगाइरहेका यी व्यक्तिहरूलाई, त्यस्तै गरेर आफू के कारणले गर्दा काठमाडौँ आएका छौँ भन्ने कुरा पनि थाहा नभएका यी व्यक्तिहरूलाई र त्यस्तै गरेर राजनीतिक संसद विघटनदेखि लिएर राजनीतिका कुराहरूको र संसदको अ पनि थाहा नभएका व्यक्तिहरूलाई हामीले पैसा दिएका छैनौँ। हामीले उहाँहरूलाई मासु चिउरा पनि दिएका छैनौँ, हामीले उहाँहरूको पेट भरिदिन्छौँ पनि भनेका छैनौँ। यो आँसु उहाँहरूको बगेको हो। उहाँहरू 4 दिनदेखि भोको हुनुहुन्छ। आफू के कारणले आए त्यो थाहा छैन, मात्रै पार्टीको व्हिप छ, गाउँमा व्हिप जारी भयो त्यही भएर आइयो। उहाँहरूको भनाइ यति रहेको छ। सम्भवतः उहाँहरूको त्यो आँसुलाई, उहाँहरूको त्यो पीडा, उहाँको त्यो क्रन्दनलाई हाम्रो नेतृत्वको आँखासम्म पुर्याउने प्रयास हामीले गरेका छौँ। सम्भवतः उहाँहरूको आँसुलाई नेतृत्वको आँखा परोस्, नेतृत्वले उहाँहरूको पीडा बोध गरोस्, हामी यति भन्छौँ र हाम्रो कार्यक्रमको मूल मर्म पनि यही नै हो। आजको लागि न्युज एन्ड भ्युजबाट हामीलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।